त्यति राम्री आमाले पाएर 9 महिना कोखमा राखेर तिमी राम्रो हेर त कति ह्यान्डसम छ तिमी, नाक पनि चिटिक्क परेको, हाइट मिलेको, त्यत्तिकै हुन्थ्यो। मेरो आमा पनि त्यत्तिकै गा होइन नि, फेरि यहाँ भन्न मिल्दैन, बिचरा बाउ पनि बुढो छ अहिले, झन् तनाव भएर भक्लकै जाला होइन, हटेर होला नि मान्छे त बुढो भइसक्यो, 70 वर्ष पुगेपछि झन् घाइते छ बाङ्गो छ, भोलि ए कति मलाई त तनाव भयो भने भक्लै जाला। एलिजे भन्ने हाम्रो बहिनी, उहाँलाई गाली नगर्नुहोस् है, किनकि विदेशी पाहुना हो। एउटा चिल्लो गाडीमा, चिल्लो गाडीसहित यत्रो बिटा पैसा दियो भने के के डागर हुन्छ। म मेरो कला देख्यो, गला देख्यो, देशभक्ति होइन, सोध्य देख्यो, दिन सक्छ नि मलाई। तिमीले माफी देऊ आमालाई, तुरुन्त ल्याऊ तिम्रो त्यो नयाँ बनेको चिटिक्कको घर, लाखको होइन, करोडको होइन, बीसौँ करोडको होइन, त्यहाँ ल्याएर मजाले सुताइदेऊ।
तपाईँलाई थाहा छँदैछ सामाजिक सञ्जालमा अहिले टिकटक खोल्यो भने आयुष र उनकी आमाको विवाद मात्रै आउँछ कि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मैले अघि पनि भने आयुष भाइ, यो संसारमा, यो दुनियाँमा मान्छे जन्मेपछि मर्नै पर्छ हो, मर्नुपर्छ ढिलो चाँडो, तर जन्मिनको निम्ति को चाहिन्छ? आमा चाहिन्छ। बाउ मात्रै भएर हुँदैन नि। मैले फ्याङ्कली भनिदिन्छु म, किनकि अब हुन्छ नि त, म अलिक मिलाएर बोल्ने मान्छे हो। मकै फलाउनलाई बारी खेत मात्रै भएर हुँदैन, जोत्ने हलो पनि चाहिन्छ, गोरु चाहिन्छ। तपाईँको चाहिँ त्यो के अरे त्यो हलो जोत्ने अर्को के भन्छ त्यसलाई, मान्छेलाई जो नै मान्छेलाई हली हली सबै चाहिन्छ।
जुवा
मैले भन्न खोजेको यसरी बुझ्नुहोस् क्या। त्यही भएर ती आमा महान थिए, महान हुन् आमा, मेरो आमा।
तर गल्ती गर्यो भनेर उहाँले जुन भन्नुभएको छ, प्रमाण छ भन्नुभएको छ, यसलाई कसरी लिने त?
ए भगवान्, गल्ती गर्यो भने बिचरा उसलाई रुवाएर हुन्छ त। जानुहोस् न, बरु कोठामा लानुहोस्, मेरो आमा तिमीले यस्तो गरिदियो, गल्ती गरिदियो, म यस्तो चर्चित मान्छे हो होइन, प्लिज यस्तो नगरिदेऊ भन न। बुझ्दैन मान्छेले, ओहो मेरो छोरा यत्रो छ, मैले यस्तो गर्नुहुन्न, यदि गरेको हो भने बुझिहाल्छ नि यार, मान्छे हो। तर आमालाई रुवायो भने तिमीलाई कहिल्यै फलिफाप हुँदैन, कहिल्यै हुँदैन। आमा भनेको धेरै महान हुन्।
तपाईँले पनि लेख्नु भएको थियो स्ट्याटसमा, किन चाहिँ तपाईँले आक्रोश व्यक्त गर्नु मन लाग्यो भन्नु त?
म आयुष भाइको फ्यान पनि हो, म धेरै मान्छु उसलाई। उसको झन् अहिलेको स्थिति हेर्दा पहिला सानोमा बाउ मरेको आदि इत्यादि, त्यसपछि आमाले अब छोडेर गएको या त उसलाई लिएर गएको, सानो 6 महिनाको थियो ऊ। तिमी धेरै दुःखमा हुर्केको मान्छे रहेछ भाइ, तिमीलाई म धेरै आदर गर्छु, सम्मान गर्छु, माया गर्छु, तर ती आमालाई तिमीले धोका दिन मिल्दैन। ती आमालाई माया गर प्लिज, तिमी जाऊ आमा, मैले गल्ती गरेँ, तिमी मेरो यो भएभरको सम्पत्ति सारा दुनियाँमध्ये होइन, म भन्दा पनि मेरो यो जीवनभन्दा पनि प्यारी तिमी हौ, म तिमीलाई ढोक्छु भनेर उसको ठोका खुट्टा ढोकिदियो।
फेरि उहाँलाई जुन उहाँको आमा बिच र आमाको छोराको बिचको विवादमा चाहिँ उहाँकी श्रीमती अलिजेहलाई पनि लिएर चाहिँ केटाहरूले जुन सामाजिक सञ्जालमा टिकटकमा चाहिँ गाली गरिरहेको छ, यसलाई कसरी लिने त?
अलिजे बहिनी त बिचरा उहाँले त्यति नेपाली बोल्न नै आउँदैन, उहाँलाई मैले त्यति अब विदेशी मान्छे हो, अब उहाँले पनि गाली गरेको छ भने कतै आमालाई, सासु आमालाई छैन नि, हो त्यही त
होइन होइन, उहाँप्रति चाहिँ उहाँप्रति बुहारीले गरेर यस्तो भयो भन्ने खालको पनि हुनसक्छ।
होइन, उहाँप्रति मात्रै त्यसरी बिचरा फेरि भोलि गएर उनीहरूलाई पुरै गाली गरेर उनीहरूको परिवारमा त छ नि, भोलि गएर यस्तो हुने खालको त्यस्तो हामीले गर्नु हुँदैन, त्यो गर्न मिल्दैन, किनकि बिचरा विदेशको मान्छे कहाँ गरे उहाँ, पाकिस्तानको मान्छे, बिचरा केही हुन्छ भनेर एउटा नेपाली केटोसँग बिहा गरेर गर्न दिनुपर्छ हामीले, त्यस्तो गर्न मिल्दैन होइन।
उहाँले घर किन्नुभयो अनि त्यसपछि कतिपयले चाहिँ घरमा चाहिँ अटेन, आमालाई अटाउन सकेन आयुषले भनेर कमेन्ट गर्दाखेरि गाली गर्दा चाहिँ तपाईँले कस्तो लाग्यो त?
त्यही त, त्यो अनेक किसिमबाट गालीहरू, वर्षातहरू, गालीहरू, ग्लोजहरू विभिन्न किसिमको आउन सक्छ। अब मैले त्यस्तो गाली त गरेको छैन भाइलाई, मैले एकदम राम्रोसँग भनेको छु, फेसबुकमा लेखेको छु भाइलाई मैले भने नि, अब त्यो गाली त गर्छ, मलाई पनि यहाँ कतिले गाली गरिदिन्छ, कैयौँले वास्तवमा फेरि बुझ्नेले चाहिँ ओहो वास्तवमा यो मङ्गलसिंह प्रजा त मान्छे त वास्तवमा राम्रो रहेछ। मैले अस्ति मेरो त्यो जीवन कहानी मैले हाल्दैछु नि, एउटा के अरे मिडियाले मलाई के अरे लेखिदिएको होइन, पढ्नुभयो कि नै, मसँगै पढेको, 22 वर्षपछि भेटेको होइन, उसले पुरा लेखाएको छ, म सानो उमेरदेखि युद्धकालदेखि लिएर म कस्तो थिएँ भन्ने विषय उसले लेखाएको छ।
हजुर हजुर।
अनि पछि बुझ्दै गएपछि मलाई अहिले धेरैले वास्तवमा यो मान्छे राम्रो रहेछ, प्रचण्डको यसले करोडौँ खाएर बोलेको या त्यस्तो केही पनि होइन, यो नाङ्गै आफू नाङ्गै भएर देश र जनता पक्षमा लडेको रहेछ भनेर बिस्तारै बुझ्दैछ नि होइन। हो त्यस्तै यो हाम्रो एलिजे भन्ने हाम्रो बहिनी, उहाँलाई गाली नगर्नुहोस् है, किनकि विदेशी पाहुना हो। नेपालको छोरोसँग म जीवन काट्छु भनेर पहिला आएको छ, बिहे गरेर आएको छ, हामीले गाली गर्नु मिल्छ? मिल्दैन। जे भन्नुपर्छ उसलाई नै भन्ने, तर गाली गर्ने होइन। भाइ तिमीले मिस्टेक गर्दैछौ, तिमी सुध्र, तिम्रो आमा नै हो ठुलो, जाऊ गएर आमालाई सकेसम्म तिम्रै घरमा लगेर राख। 20 करोडको 22 करोडको घर बनाएको छ भने होइन, लगेर मजाले आमालाई देवी बनाऊ, बरु देवी बनाऊ न। तिमीले त्यहाँनिर कुनै धर्म मान्छौ भने, भित्तामा कुनै फोटो टाँसेको छौ भने होइन, तपाईँको कुनै मूर्तिमा पूजा गर्छौ भने त्यो अब छोडिदियो भोलिबाट। आमालाई लगेर टक्क तिमीले बनाएको घरमा टक्क पुरा होला नि त, चिल्लो सोफाहरू होला, सुत्ने ठाउँ पनि गजब होला होइन, त्यहाँ लगेर ढाङ आमालाई सुताइदिँदा आहा। अनि त्यसपछि त्यो आमालाई यदि अर्को पोइके चाहिएकै हो भने उसले छोडिदिन्छ। किन चाहियो पोइ? सुखको निम्ति चाहिने हो कि पोइ भनेको स्वास्नी भनेको होइन, सुखको निम्ति चाहिने हो नि त पोइ स्वास्नी बिहे गर्ने भने त्यो हो नि त। तिमीले सुख दिएर मजाले राखिदेऊ त तिमीलाई। अब अहिले त्यति राम्री आमाले पाएर 9 महिना कोखमा राखेर तिमी राम्रो हेर त कति ह्यान्डसम छ तिमी, नाक पनि चिटिक्क परेको, हाइट मिलेको, त्यत्तिकै हुन्थ्यो। अनि त्यो आमाको कोखमा नजन्मेर अन्य कुनै हुन त फेरि मैले कुनै कालो गोरो मैले सबैलाई म समान मान्छु, म मान्छे राम्रो मान्दैन, मान्छे बेहुला मान्छु, तर तिमी ह्यान्डसम हुन्थ्यो। अनि तिमीलाई त्यो एलिजे पनि आउने थिएन भाइ, आउँथ्यो? ह्यान्डसम नभए आउँथ्यो? सर आउँथेन क्या, म ठोक्का गरेर भनिदिन्छु भनेको, ह्यान्डसम भएर आउने, ठोक्का गरेर भनिदिन्छु म।
ह्यान्डसम भएरै आएको हो।
त्यही भएर आमालाई छातीमा राख, मेरो भगवान् बना। आमा भनेको आमालाई बिचरा यार, ती आमा हैट, म अघि रोएँ नि, मेरो आमा छैन आज, तर मेरो आमा भए पनि मैले गर्न के नै सक्थेन, तर मैले
तर उहाँहरूको बिचमा जे जति कुरा भयो प्रमाण चाहिँ मसँग छ, अनि त्यसपछि अरूले बोल्ने कुरा छैन, जतिले जसले गाली गरे पनि मलाई मतलब छैन भन्नुभएको छ उहाँले आयुषजीले।
उहाँसँग केही प्रमाण छ। ल मान्ने एउटा एकछिन कुरा क्या, मैले भने उसले उसको आमाले चोरेको, ढाँटेको, लुटेको, या त उसको आमा कोहीसँग सुतेको एकछिनको लागि मैले भने क्या, केही त होला नि त प्रमाण भने होइन त, त्यो छ भने माफी दियो भनेको छ मैले भने।
अर्कैसँग बिहे गरेर छोराछोरी छन्, हामी त छोरा अर्कैको रहेछ भन्ने टाइपको, अर्कैको आमा रहेछ भन्ने टाइपको कुरा गर्नुभएको छ।
हो ठ्याक्कै मसँग मिल्यो सर, ठ्याक्कै मसँग मिल्यो। मेरो आमा पनि त्यतिकै गएको होइन नि, फेरि यहाँ भन्न मिल्दैन, बिचरा बाउ पनि बुढो छ अहिले, झन् तनाव भएर भक्लकै जाला होइन, हटेर होला नि मान्छे त, बुढो भइसक्यो, 70 वर्ष पुगेपछि झन् घाइते छ, अपाङ्ग छ, भोलि ए कति मलाई त तनाव भयो भने भक्लै जाला। अब आमा छैन स्वर्गवास हेरेर भयो, यसले कति कुरा गरेर नगर्ने हुन्थ्यो भनेर होला, सुन्नु न। तर मान्छे हेर्नुहोस् बाध्यता हुनसक्छ, रहरले कोही दुईवटा तिनवटा बिहा गरेर जान्छ सर। त तपाईँले मैले हाम्रो श्रीमतीलाई अब चाहिँ तपाईँको मजाले माया गर्ने हामीसँग भएको होइन हुन्छ नि त, पैसा होला केही होला सबै कुरा माया गर्ने दिने, उसले चाहेको लुगा हामीसँग छैन भन्दा कहाँ दिने? अब मसँग छैन, मैले मेरो बुढीलाई अहिलेसम्म के पनि दिएको छैन, अब यहाँ फेरि भन्यो भने लाज हुन्छ क्या। अब मसँग छैन त, अब मसँग यदि मेरो मिल्छ भने म यो एउटा खुट्टै काटिदिन्छु नि तिमीलाई, दिइदिन्छु नि त। तिमी भोलिको बेला मेरो किडनी हाल्यो भने तिमी बाँच न, तर मसँग पैसा छैन होइन, तर मैले दिनुपर्छ, मसँग छ भएको दिने हो। छोरा भइसक्यो त्यत्रो ठुल्ठुलो मेरो क्या मेरो होइन। अब मैले उसलाई ए छिछि जा त बुढी भएछ लात हाने, अर्को फेरि चिटिक्क परेको खोज्दै हिँड्नु म, नो होइन, त्यो मिल्दैन क्या, त्यस्तो हुन्छ। त्यही भएर बिचरा उसको पनि केही प्रब्लम भयो होला, नत्र कहाँ हिँड्छ हो सर। हेरो भाइ, तिमी सानो थियौ होइन, यदि तिमीलाई ल मानिलियो तिमीलाई छोडेरै हिँड्ने चाहेको भए कैयौँ महिलाहरूले अहिले पनि नालामा, जङ्गलमा, होइन तपाईँको चाहिँ घाँसमा, घारीमा, बगरमा, खोलामा बच्चा फालिदिएको चाहिँ रेकर्ड छ हामीसँग छ। तिमी 6 महिनाको थियौ अरे फाल्थ्यो होला, सायद फाल्थ्यो होला, तर उसको त्यो चाहना भएन। जोसँग पहिला जाओस्, जतिवटासँग जाओस्, बाँच्न पर्ला नि त, खान पर्ला नि त, तिमीलाई दुध खुवाउनुको निम्ति उसले नै खानु पर्ला नि, दुध त्यतिकै आएर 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 आइरहन्छ, अनेक छ क्या, हेर्नुहोस् अनेक छ। त्यही भएर गम्भीर भएर बुझ्नुहोस्, तपाईँले गम्भीर भएर बुझ्नुभयो भने तपाईँले अनि सबै ठिकठाक हुन्छ, केही भएको छैन।
अब अर्को के सामाजिक सञ्जालमा के पनि जोडेर आइरहेछ भने नि मङ्गल सर, त्यसमा जस्तै टिकटकमा गिफ्ट दिने जुन छ नि साथीहरू, उहाँहरू चाहिँ अहिले खाडीमा हुनुहुन्छ। टिकटक गिफ्ट लिनेहरू चाहिँ करोडौँको घर आयुषजीले चाहिँ एउटा खालको चाहिँ एउटा टार्गेट गरेर लेखिरहेका छन् कि उहाँहरूले प्रयोगकर्ताहरूले के भन्नुहुन्छ, करोडौँको घरमा चाहिँ उहाँहरू हुनुहुन्छ, गिफ्ट दिनेहरू चाहिँ खाडीमा छन् भनेर के।
अब त्यो यो विषय मैले भन्थेँ, मलाई नि कहिले कहिले आएर गाली गरिहाल्छ। त्यो दिनेहरूले गाली गरेको छैन नि, जसले टिकटकमा बस्यो लाइभ बस्यो दुईजना मान्छे आउँदैन, सुन्नुहोस् है।
हो,
अब गिफ्ट कसैले दिँदैन, सुन्नुहोस्, अब लाइभमा मान्छे नआएपछि दिन्छ त, हो त्यसले विरोध गरेको हुनसक्छ एक। अब त्यो टिकटकमा उनीहरूले बिचरा उसको कला देख्यो, गला मन परायो, उसको बोली मिठो लाग्यो, मान्छे पनि चिटिक्क परेको चक्लेटी खालको केटीले पनि ड्याङ ड्याङ, कोहीले प्लेन उडाइदियो होला, कोहीले कार कुइँ होइन चिपाइदियो होला, कोहीले त बाघ नै ढुवा फालिदियो होला। बाइक भनेको त कम पैसा थियो, तपाईँलाई थाहा छ होइन। अर्को तपाईँको टिकटकको युनिभर्स भन्ने हुन्छ क्या, खतरा खतरा फालिदियो होला नि, फाल्छ त होला। अर्को तपाईँको उ छ नि, यो के अरे हाम्रो के अरे कुल बाई भन्ने चिन्नुहुन्छ, खतरा हो। अब मान्छे ह्यान्डसम छ, मान्छे ह्यान्डसम चाहिन्छ, त्यही भएर त्यही मान्छे ह्यान्डसम मात्रै होइन, मान्छे अलिकति कला पनि चाहिन्छ क्या। अनि फाल्यो, अब उनीहरूले भनेको छैन होला सायद, तर हामी गिफ्टहरू दिने चाहिँ खाडीमा, गिफ्ट पाउने चाहिँ करोडौँको गाडीमा भनेर भनेको चाहिँ भन्न सक्छ मान्छेले व्यङ्ग्यात्मक तरिकाबाट, व्यङ्ग्य हान्नलाई होइन, विरोध गर्नलाई जे पनि भन्न सक्छ। तर यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि ठिक छ, अब को खाडीमा दिनेले दिइहाल्यो, पाउनेले पाइहाल्यो, फेरि दिन्छ, फेरि लिनुहोस् आयुष भाइ, दिएपछि लिने हो नि त। मङ्गलसिंह प्रजालाई अहिले यहाँ बोलिरहेको छु, अहिले म गरिब छु, भोलि गएर कुनै अरबपतिले बिचरा यो त वास्तवमा यो त खतरा खालको मान्छे रहेछ भएर ला हो त भाइ भनेर टक्क फोन आएर एउटा चिल्लो गाडीमा, चिल्लो गाडीसहित यत्रो बिटा पैसा दियो भने के के डागर भन्छ। म मेरो कला देख्यो, गला देख्यो, देशभक्ति होइन, सोच देख्यो, दिन सक्छ नि मलाई। अनि म चाहिँ के जिन्दगीभर मागेर खानु पर्ने हो त? सर नै, म चाहिँ जिन्दगीभर रोएको रोए गर्नुपर्ने?
अब आयुषजीलाई अर्को के पनि कमेन्ट आयो भने नि यत्तिकै त रहँदैन होला होइन भन्ने टाइपको पनि छ के। अब घर छ, गाडी छ, सबै छ नि त मानौ, अब यत्तिकै हुँदैन होला नि त भन्ने टाइपको छ कि।
त्यत्तिकै हुँदैन। सही भन्नुभयो।
तर घर छ आमा छैन भन्ने कुरा पनि छ के।
उहाँसँग सबै छ, सबै खोजेर पाउँछौ। तिमीले 22 करोडको घर बनाएको छौ भने अझै अर्को 5 वर्षमा 10 वर्षमा तिमी 44 करोडको घर बनाउन सक्छौ। तर तिम्रो आमा तिमीले कहिल्यै पाउने छैनौ। पछि तिमी रुनेछौ, तिम्रो आमाले हजार गल्ती गर्यो होला, को कोसँग पहिला गयो होला, सुत्यो होला, लुट्यो होला, विभिन्न किसिम गर्यो होला, ठग्यो होला, तिमीलाई फटाइ गर्यो होला, हो, तिमीलाई ढाँटेर कतै यता यतातिर गइदियो होला, अनेक क्या अनेक क्या तिमीले सँगै गरेर के के होला होला। तर त्यो सबै तिम्रो आमाको होइन, तिम्रो त्यो सोचमा त्यो सबै सामान्य हो आमाको लागि क्या होइन। आमाले त्यो गर्नु ठिक छ, गल्ती गर्यो, तर तिमीले त्यो ठुलो गल्ती मान्नु त्यो तिम्रो ठुलो भुल हो, ठुलो भुल हो। तिमीले माफी देऊ आमालाई, तुरुन्त ल्याऊ तिम्रो त्यो नयाँ बनेको चिटिक्कको घर, लाखको होइन, करोडको होइन, बीसौँ करोडको होइन, त्यहाँ ल्याएर मजाले सुताइदेऊ होइन। मजाले गर्दा त तिमीले आमाको आशीर्वाद पाउँछौ। तिमी यदि 30 वर्षमा तिम्रो आयु, मैले फेरि भनेको तिमी धेरै वर्ष बाँच्छ, सकेसम्म 130 वर्ष बाँच्छ, तर तिमीलाई त्यो आमाले श्राप दियो भने आँसु लाग्छ, आँसुको श्राप निकै गम्भीर हुन्छ, श्रापमा लाग्छ, फेरि मान्छेले मान्दैन, कमिसनले मान्दैन भन्छ, म त भन्छु लाग्छ नि श्राप आमाले
सराप लाग्छ भन्नुहुन्छ त,
लाग्छ नि। नानी तपाईँको कोही कोही भन्छ क्या झिँगाको श्रापले डिङ्गा मर्छ भन्छ क्या, होइन नै भन्छ क्या, होइन झिँगाको श्रापले डिङ्गा मर्ने होइन नि त, झिँगाहरू हजारौँ गरेर त्यो डिङ्गामा टोक्दैन म मरिहाल्छु नि डिङ्गा यार, होइन, यति सामान्य विषय क्या। त्यही भएर आमाले तिमीलाई, आमाको आँसु तिमीले कहिले, हो आमा भनेको हो, आमा झिँगा डिङ्गा के होइन, आमा महान हुन् होइन, देवी हुन् होइन, भगवान् हुन्, तिमीले जुन जुन भगवान् सबै हुन् उनी होइन।
आमालाई झिङ्गा नसम्झनु भनेर होइन, डिङ्गा नसम्झनु। अब गिबिना मगरको भाइ चाहिँ एउटा खालको चाहिँ एउटा भनौँ जुन हुनै नहुने घटना थियो, उहाँ बित्नुभयो आमाको चाहिँ जुन दुर्घटनाको कारणले गर्दा। उहाँहरूको फोटो जोडेर आमाको कारणले मर्ने पनि देखियो, आमालाई जिउँदै मार्ने पनि देखियो भनेर पनि फेसबुकतिर आइरहेको छ कि विभिन्न व्यक्तिहरूले कमेन्ट गरिरहेका छन्।
हो
यसलाई कसरी लिने त?
त्यही त धेरै आइरहेछ। यही विषय मैले भनिरहेको थिएँ कि गिबिना होइन, तपाईँको चाहिँ यो के अरे गिबिना बहिनीलाई धेरै ठुलो दुःख पर्यो होइन, यसमा हामी निकै धेरै दुखित छौँ।
हजुर,
तर एउटा भन्ने छ नि, टारेर टारिँदैन त्यो होइन, के के भन्छ नि, हो बडा गाह्रो छ। तर ती मरेर जाने आमा कस्तो भाग्य भएको यो, नै यतातिर छोरीको खुसी देख्न नपाइकन आमालाई गाडीले हानेर मृत्यु बनाउनु हुनुपर्ने, यतातिर फेरि छोराको खुसी हेर्न चाहने आमा रुँदै बस्नुपर्ने होइन, यो संयोग हो कि यो होइन? यस्तै त हुन्छ नि फेरि यो नेपालमा चाहिँ हरेक हेर्नु राजनीतितिर हरेक होइन ठ्याक ठ्याक मिल्ने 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 जान्छ क्या। अनि फेरि त्यो हाम्रो नेपाली समाज पनि यस्तो छ कि कहाँ के पाउला र यसलाई होइन आकाश बनाइदिनु, पहाड बनाइदिनु होइन, तिललाई आकाश बनाइदिनु चलाउँछ क्या, होइन त्यस्तो छ नि यो समाज त।
यता र यता जोडिदिने,
अनि फेरि त्यसलाई
यसलाई चाहिँ कसरी लिने त? वास्तविक त हो त यो कुरा। आमाको लागि मर्ने भन्ने मान्छे पनि भेटियो, आमाको लागि ज्यान दिने, आमालाई जिउँदै मार्ने पनि देखियो भन्ने टाइपको पनि त आइरहेको प्रतिक्रिया।
अब जिउँदै मारेको छैन र त्यो तपाईँको चाहिँ ऊ चाहिँ अब जुन त्यो हाम्रो
तर आमालाई त एउटा खालको चाहिँ जुन खालको बेइज्जत टाइपको बेइज्जत भयो, आमाको चरित्र हत्या गर्ने कोसिस गर्यो भन्छ कि, यसले त जिउँदै मर्नुभयो भन्ने पनि छ त।
टचर दिएको हो हो त्यही त, एक तर्फबाट हेर्दा त्यो सत्य हो होइन। हामीले चाहिँ अब हामी जस्तो मान्छेले, राजनीति गर्ने मान्छेले एकल काँठे त्यस्तो सोचाइ गर्नु हुँदैन, हामी सबैतिर सोच्नुपर्छ। र अब मैले अब आयुषजीको विषयमा र उहाँको एलिजे होइन, पाकिस्तानी लेडिज होइन, बहिनी केटी, उसको विषयमा मैले भनिसकेको छु। अब गिबिना मगरको सबैभन्दा उसको स्वास्थ्य लाभको कामना गरौँ, किनकि बिचरा धेरै डिप्रेसन गएको छ क्या। आमा मर्नु, बिहे त्यत्रो समाजसेवा, कैयौँको किडनी फेरिदियो, कैयौँको मुटुको अपरेसन गरिदियो होइन, कैयौँको थाहा छ नि।
उसले मागे होइन नि त मलाई, ए यहाँ हाल्दैन हाल्दै पेले नै उडाइदिएन उडाइदिए भनेको छ कहिले? हेर्नु त उसको टिकटक कहिल्यै छैन बिचरा। त्यसैले।